विरोधको हिसाबले पनि अगाडि बढ्ने र विभिन्न ठाउँबाट भक्तजनहरू यो मन्दिरमा आउनुभयो भने यस ठाउँको पनि प्रचार हुने भएको कारणले मन्थली नगरपालिकाको हरेक क्षेत्रमा टेवा पुर्याउने हिसाबले हामीले मन्थली नगरपालिकाको तर्फबाट पनि यसपालि यो मन्दिरमा एउटा डिपिआर तयार गरेका छौँ। त्यो डिपिआरको आधारमा स्थानीय सरकारले के गर्न सकिन्छ त्यो अगाडि बढाउने, सङ्घ र प्रदेशको सरकारसँग पनि हामीले केही माग गर्ने र जो धर्मप्रति मन्दिरप्रति आस्था गर्ने, संस्कृति र संस्कारलाई आस्था गर्ने मान्छेहरूले पनि त्यो डिपिआर भित्र बसेर त्यो रहेको ठाउँहरू केही निर्माण गरेर आफ्नो नाम राख्न चाहनुहुनेलाई पनि खुल्ला रूपमा उहाँहरूलाई दिने खालको तयारीले हामीले एउटा खालको डिपिआर गरेका छौँ। यो मन्दिर जब हामीले प्रख्यात गर्दै जति छ योभन्दा बढी प्रचलनमा लान सकियो भने मन्थली नगरपालिकाको एउटा पर्यटनको हब बन्नेछ। त्यो भइसकेपछि सबै भक्तालुहरूले सबै ठाउँमा प्रचार प्रसार पनि गर्न सकिनेछन्। मन्दिरमा आउँदा हामीले स्वच्छ भावना र आस्थाका साथ आएका छौँ। हामी सबैले आस्थाको धरोहरको रूपमा लिएका छौँ। त्यसकारण मन्थली नगरपालिकाले मन्थली नगरपरि भएका जनसमुदायहरूको आस्थालाई कदर गर्दै यो मन्दिरलाई डिपिआर तय गरेको हो। त्यसकारण सबैको साथ सहयोग भयो भने, सबैको आस्थाले खुसी हुनुभयो भने यो पुरा पनि हुन सक्छ। जुन तयारीमा सुरुवात भएको छ त्यसलाई पुरा गर्ने तपाईँ हामी सबै यो मन्थली नगरपालिकाको सबै 14 वटाका जनसमुदायहरू, रामेछाप जिल्लाका सबै महानुभावहरू, पत्रकार, नागरिक समाज, जनप्रतिनिधि, सङ्घ र प्रदेशको सरकार सबै लागेर यो पुरा गर्नुपर्छ भन्ने कुरा अगाडि बढाउन चाहन्छु। जुन जुन बेलामा यहाँ पर्वहरू लाग्ने गर्छ, चाडपर्वमा हामीले संयमता अपनाएर जे कुरा हामीले गर्न सक्छौँ गर्नुपर्छ। धैर्यतामा बस्यौँ भने हामीले आस्था र प्रतीक्षा गरेको कुरा पनि पुरा हुन सक्छ। मन्दिरमा आएपछि भित्री केही कुराहरू कालो मैलो बोकेर आउनु हुँदैन। मान्छेले परिकल्पना गर्छन्, जो मान्छेले धर्म गर्दैन ऊ मात्र मन्दिरमा आउँछ भन्ने जुन खालको प्रचार गरेको छ यो होइन। जो आस्था र धर्म र स्वच्छ भावनाले मन्दिरमा आउनुहुन्छ उहाँहरू मात्र मन्दिरमा आउनुहुन्छ। जे सकिन्छ त्यही चढाउने, जे सकिन्छ त्यही खाने, मन्दिरमा आस्थाको हिसाबले आएको कुरालाई सबैले मनन गर्नुपर्छ र यो मन्दिरलाई अलि व्यवस्थित गर्नको लागि मन्थलीको 8 नम्बर वडा गाई खोलाबाट एउटा सिँढी बन्दैछ, त्यसको भीमसिंह थानसम्म आएको छ। त्यहाँबाट गढी चिसापानी गढी हुँदै यो मन्थली नगरपालिकाको 9 नम्बर वडामा भएको त्यो गुम्बाहरू संरक्षण गर्दै त्यहाँ पनि अर्को एउटा मन्दिर बनेको छ बुद्धको। त्यहाँ हुँदै यो ठाउँमा दर्शन गरेर गइसकेपछि हामीले यी 14 नम्बर वडामा रहेको त्यहाँहरू पनि केही गुम्बाहरू छन्, त्यहाँ चियाका बगानहरू छन्। अनि यहाँबाट हामी अग्लेश्वरी महादेव जान्छौँ, सैलुङ जान्छौँ। यो भोगनानीमा अलगुर महादेव पनि हुनुहुन्छ। हामीले यहाँ दुईटा अर्को डिपिआरमा तय पनि एउटा गरेको छ, बुद्धको मूर्ति राख्ने, एउटा शिवको अलि अग्लो खाले मूर्ति राख्नुपर्छ यो माथि डाँडामा भनेर त्यो खालको डिपिआर गरेको छ। यसलाई पुरा गर्ने तपाईँ हामी सबैको साथ सहयोगको अपेक्षा गर्दै मन्थली नगरपालिकाले तपाईँहरू सबैलाई आस्थाको धरोहरलाई सिरोपर राख्दै अगाडि बढ्न हुन शुभकामना दिँदै यो त्रिशूल राख्नलाई जुन खालको पहल गर्नुभयो सन्तोषजीले, उहाँहरूलाई जसले सहयोग गर्नुभयो, यो सबैले अपेक्षा राख्दै यस्तो मन्दिरको एउटा सम्पत्तिको रूपमा विकास गर्नु भएको छ, सम्पत्तिको रूपमा राख्नु भएको छ। त्यस्तै सबैले अगुवाई गरेर यो मन्दिरलाई अलि व्यवस्थित गर्न आह्वान पनि गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद मेयर साहब। मेयर साहबको यो सार्वजनिक भनाइका लागि जोरदार तालीले उहाँलाई स्वागत गरौँ। खुसी लाग्छ, युवा हुनुहुन्छ मेयर साहब, यसो गरौँ उसो गरौँ यता जाउँ भन्ने सँगसँगै हिँडिदिनुहुन्छ, त्यही चाहिँ आनन्द लाग्छ कहिले। श्रद्धालु भक्तजनहरू, हामीले यो त्रिशूल स्थापना सँगसँगै यो हामीले प्रसादको रूपमा यता साइडमा हामीले खिरहरू बनाइराखेका छौँ, चनाहरू छ, चना र खिर जति पुग्छ जति सकिन्छ प्रसाद ग्रहण गरेर गइदिनु होला। अब केही समय पछाडि यो प्रसाद पनि हामीले रेडी भइसकेको छ। अब हामीले त्यहाँ यहाँ गएर लाइन, अब हामी थानापति युवा समूहका।